बालेनको भारत भ्रमण छ। प्रधानमन्त्रीले 2 दिन अगाडि क्वेसन लिनु, लेखेर लिएर गएर जवाब दिनु। आर्जु राणालाई त भारत सरकारले गरे हो। अब एउटा समूहले रासोपामा दरार आओस् भन्ने चाहना राख्नेहरूले के गर्छन् भनेदेखि रवि लामिछाने भारत जान थाले, त्यही पूर्व सन्ध्यामा रवि लामिछानेले उसले नटेर्या, रविलाई सम्मान दिँदाखेरि अलि अप्ठ्यारो होला, बालेनलाई त्यो भए पछाडि काउन्टर एट्याकको रूपमा भारतको पक्षमा अलिकति बदले पछाडि बालेनका विरुद्ध रविलाई प्रयोग गर्न भारतले सक्दैन होला भनेर त्यो विचारका साथ त्यो तयारी गरेर उपनीत कूटनीति हो नि त। सो कूटनीतिका निम्ति आन्तरिक रूपमा पार्टीमा संरक्षणको लागि बालेन आएको भनेर कसैले विश्लेषण गर्ने भयो, कसैले के भन्ने भयो भने होइन भारतलाई यति बालेन शाहले अब निकट भविष्यमा भारत भ्रमण गर्नुपर्ने छ, निमन्त्रणाको कुरो छ होइन, म समय मिलाए पछाडि जान्छु भनेर जवाब पठाएको छ। निकट भविष्यमा बालेनको भारत भ्रमण छ। भारत भ्रमणका बेलामा विपक्षीहरूले सबैभन्दा बढी उठाउने भनेको सीमाको बारेमा हो। सीमा विवादमा के प्रश्न उठाइस् भने पछाडि यो पनि एजेन्डाका रूपमा एक दिनको छलफलमा चढ्छ हेर्नुहोस्। अनि त्यस पछाडि त राष्ट्रवादी पनि भइयो हो। त्यो कारणले यो रणनीतिकार हो बालेन शाह भने। बालेन शाहको रणनीतिले रासोपाले त्यत्रो बहुमत ल्यायो, अपार सफलता पायो भने पछाडि रणनीतिकै हिसाबले हो भनेर एक थरीले व्याख्या गरियो।
भनेको संसदमा बोलेको विषय पनि रणनीतिक हिसाबले।
तर हामी दुवै थरी त्यहाँ थिएनौँ हेर्नुहोस्, बालेनसँग न सल्लाहकार न सल्लाहकार। अनि सँगै भएका बालेन शाहका अनुयायीहरू भन्ने अथवा बालेन शाहसँगका कुरामा छलफलमा कोर टिमै भन्ने मान्छेहरू जति छन् नि ती पनि तिनीहरूलाई पनि यो कुरै थाहा थिएन रहेछ जस्तो लाग्यो। किनभने यिनीहरूका हरेक पटकका अभिव्यक्तिहरू फरक फरक ढङ्गले आए बचाउका होइन, उनीहरू बचाउका लागि लाग्नु दौडिनु पर्यो क्या।
तपाईँलाई चाहिँ के लाग्यो, जस्तो यो संसदमा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले बोलेको अभिव्यक्ति त्यो रणनीतिक नै थियो या त्यो चाहिँ एकदमै डिप्लोमेटिक नै थियो, कूटनीतिक नै हिसाबले उनले बोलिरहेका थिए, वा त्यसलाई चाहिँ भारत र नेपालको विषयलाई चाहिँ माथि लिएर आउनको लागि बोलेको?
त्यो थिएन, त्यो केही मेरो लागि त काहीँ केही पनि थिएन। सबैभन्दा बढ्ता माटोको कारणले गर्दाखेरि झ्यापै रिसाएर बोल्न त्यो नहुने कुरो बोलिया। त्यही भएर प्रधानमन्त्रीले 2 दिन अगाडि क्वेसन लिनु, लेखेर लिएर गएर जवाब दिनु भन्ने नियमावलीमा बनाएको कारण त्यही हो। मलाई जहाँसम्म लाग्छ पद्मा अर्याललाई त्यही क्वेसनको एन्सर दिएको एन्सर र त्यो एन्सरमा त बोलिया छैन नि, त्यो आरएन राईलाई दिएको एन्सरमा यो शब्द छ भने पछाडि हिजो पनि ओलीले के गरे हुन्थ्यो भने आफूलाई चित्तबुद्ध क्वेसनहरूको एन्सर यस्तो यस्तो छ भनेर विधिवत रूपमा दिने, अनि आफूलाई रिस उठेको ठाउँमा चाहिँ के गर्ने, व्यङ्ग्यात्मक दिने गरेको थियो होइन, व्यङ्ग्य प्रहार गरेर दिने गरेको थियो हो।
प्रधानमन्त्री
त्यो दिएको हुनाले मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ र उसको श्रम संस्कृति पार्टीको त्यो पार्टीका व्यक्तिहरूको अलिकता पेलानमा त्यहाँ अलिकता होइन खास अलिक कमै के सानो दल भयो नि त छ होइन, त्यो अलिकता मान्छेहरूलाई मनोबल हुन्छ के। म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। पहिला मलाई नेपाली काङ्ग्रेस धेरै ठुलो लाग्थ्यो क्या, धेरै ठुलो भीषण लाग्थ्यो। अहिलेको काङ्ग्रेस मभन्दा अलिकति सानो छ कि जस्तो लाग्छ कि मलाई मनमा, के कहिलेकाहीँ मलाई अस्ति त्यस्तो फिलिङ भएको थियो क्या।
अहिलेको काङ्ग्रेस भनेको गगन थापाले नेतृत्व गरेको त।
नेतृत्व गरेको, किनभने पहिला चाहिँ सबै दाइ नै दाइ भन्ने मान्छेहरू सङ्घर्ष गरेको यताउति त्यो पोस्टहरू देखाएको थियो हामीले। अहिले चाहिँ के भयो भनेदेखि होइन सभापति पनि आफूभन्दा सानो, महामन्त्री पनि आफूभन्दा सानो, अनि भएका अरू केन्द्रीय नेताहरू पनि सँगसँगैका दाइ भाइ भनेरै बसेका मान्छेहरू होइन, समकक्षी सिधै आफूले आधारै गरी जस्तो शेखर कोइरालाहरूको, पूर्णबहादुर खड्काहरू होइन यो खाले भन्दा होइन दाई भनेर हिजो सम्बोधन गरे भन्दा अहिले दाई भन्न नपरे मान्छेहरूले चलाएको देखे पछाडि चाहिँ सिँगै पार्टी मभन्दा सानो हो कि जस्तो लाग्छ क्या।
सानो समकक्षीहरू।
यथार्थमा त होइन नि, त्यो मनोबल क्या भित्र त्यस्तो फिलिङ्स हुँदो रहेछ। मैले भने त्यही फिलिङ्स आयो, कुरो चड्क्यो।
यता भारतमा चाहिँ त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भारतमा रेड कार्पेटद्वारा स्वागत गरिएको दृश्यहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट छन्। जस्तो यहाँभन्दा अगाडिका विषयहरूमा या नेतृत्वहरू भारत जाँदाखेरि चाहिँ यो खालको सम्मान गर्ने चलन त भएको, तर त्यस्तो खालको रेड कार्पेटमै राखेर सम्मान नगरिएको अवस्थामा रवि लामिछानेलाई एकाएक त्यो रेड कार्पेटमा राखेर स्वागत गरिनुले के सन्देश दिन खोजिरहेको खासमा?
यसलाई हामीले दुई किसिमले हेर्नुपर्छ, दुई किसिमले नै हेर्नुपर्छ। किनभने एउटा आमन्त्रण नै सबैभन्दा ठुलो कुरो हुन्छ र कुनै राज्यले औपचारिक भ्रमणमा अथवा आतिथ्यको लागि बोलायो भने डेफिनेटली त्यसको स्वागत सत्कार एकदम राम्रो हुन्छ। तपाईँको घरमा कार्य छ, कार्यमा तपाईँले मलाई बोलाउनु भयो भने म आउँदाखेरि तपाईँ ढोकैमा कुरेर स्वागतको लागि बस्नुहुन्छ। तपाईँले आतिथ्यका लागि बोलाउनु भयो हो नि त। अनि तर म तपाईँको घरमा पुगिहालेँ भने, म आफै गएको छु भने मैले घरको बेल बजिसके पछाडि ओहो हजुर आउनुभएछ भनेर ल ढोका खोल्दै खोल्दै हजुर माथि नै आइसियो भनेर भन्ने हो नि त, माथिबाटै हो भनिन्छ नि। हो, तपाईँको आतिथ्यका लागि बोलाएको ठाउँमा स्वागत राम्रो हुन्छ, एउटा कुरो त्यहाँ गर्नुहोस्। रवि लामिछानेलाई यसपालि भारत सरकारको के भाजपाको विशेष निमन्त्रणा गरेर बोलाएको हुनाले निमन्त्रणा गरेर बोलाएको अतिथिको आतिथ्यता राम्रै हुन्छ। त्यो एउटा ठुलो कुरो रहेन, त्यति जसको हैसियत जति छ त्यही अनुसार गर्ने हो होइन।
त्यो ठुलो कुरा रहेन त्यसो भए।
पार्टी प्यालेसमै बोलाएर अथवा 5 स्टारमै दिन्छ नि त हुने खानेले होइन, अलि नहुनेले पार्टी प्यालेसमा बोलाउँछ, त्योभन्दा सानोले पाउनुहोस् मन्दिरमा बोलाउला, हाफ क्याटरिङ देला।
जस्तो यो
हेर्नुहोस् है, अब यस्तै कुराहरू त्यो हुन्छ एउटा त्यो। दोस्रो अर्को पनि एङ्गल छ, हामी कहाँ जो जो व्यक्तिहरूलाई भारतले बोलाएर होइन अहिलेसम्मकै राम्रो सम्मान पाइयो भनेर भनिसके पछाडि ती मान्छेहरूको भिजाइयो, धेरैलाई बिग्रिया छ। जस्तो आर्जु राणाको पाला पनि रेड कार्पेट राखेर ओलीलाई निमन्त्रणा नदिइकन प्रधानमन्त्रीलाई नदिएर परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीलाई भन्दा बढी सरकारले, यो त भाजपाले गरे हो स्वागत, आर्जु राणालाई त भारत सरकारले गरे हो, याद छ नि, हो कि भन्नुहोस् परराष्ट्र मन्त्री जाँदाखेरि हो।
एकदम।
यस्तो गरिसकेका मान्छेहरू पछाडि पत्ता नै बनाएर छोडिएका छन्।
एकातिर संसदमा चाहिँ बालेन्द्र शाहको अभिव्यक्तिमाथि समाजले राखेको प्रश्न तेर्सिरहेको बेलामा भारतमा रवि लामिछानेलाई जुन रेड कार्पेट राखियो, यसले कस्तो सङ्केत गर्न खोज्छ एउटातिर, एकातिर, अर्कोतिर यो बेलामा जान मिल्थ्यो या मिल्दैन थियो, या रवि जान मिल्थ्यो या बालेन जानु पर्थ्यो, उनी आमन्त्रित हुनु पर्थ्यो यति बेला?
एक होइन, बालेनले त म जान्न भनेकै हो, बालेनलाई पहिले निमन्त्रणा आइसकेको छ, उचित समय मिलाएर भ्रमण गरौँला भनेको छ। भ्रमणको निम्तो लिएर आउँदै गर्दाखेरिका मन्त्रीहरूसँग पनि अहिले नभेट्ने भन्ने कुराको हिजै त्यो कुराहरू फाइनलाइज भइसकेको छ। त्यसपछि भारतमा रवि लामिछानेलाई निमन्त्रणा गरिएको छ पार्टीका तर्फबाट, किनभने उनी दलको नेता हुन् होइन, सरकारका आधिकारिक व्यक्ति नरहेर दलको भएको हुनाले, तर रुलिङ पार्टीको अध्यक्षको नाताले रवि लामिछाने बोलाइएको हो। त्यो पनि रुलिङ पार्टीको पार्टीले नै बोलाएको हो, भारतको पनि रुलिङ पार्टीले होइन, नेपालको रुलिङ पार्टीको सभापतिलाई भारतको रुलिङ पार्टीले बोलाएको हो होइन।
पार्टीले भारतको पार्टीले बोलायो।
त्यो यो दुईटा बिचमा रहन्छ हेर्नुहोस्।
यसमा त्यति धेरै जति हामीले सोचिरहेका छौँ त्यति धेरै अनसन्ट सोचिरहनु पर्ने आवश्यकता छैन।
अनि अर्को त्यो छैन, त्यो त अलि गर्नु पर्दैन। तर हामीसँग के भने हाम्रो मित्र राष्ट्रले धेरै पटक अलि राम्रो स्वागत गरे पछाडि के हामीलाई बर्बादै गराएको छ होइन, कि जसले स्वाद खान्छ त्यही बर्बाद भएको छ क्या, त्यो चाहिँ शङ्का छ।
त्यो बर्बादीको सङ्केत हुन सक्छ यो अहिले।
हो, हामीले शङ्काको घेरामा एकचोटि के हेर्न सकिन्छ भने रवि लामिछानेलाई हिरो बनाउने होइन, अनि त्यसपछि गएर अब बालेनमाथि खनिँदै खनिँदै लिएर गएर बालेनलाई साइजमा तल झार्दै लिएर जाने, रासोपामा नेतृत्व अगाडि बढाउने हो कि भन्ने किसिमले पनि सोचियो कि भन्ने कुराको एउटा त्यो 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 अनुमान लगाउन सकिन्छ।
अनुमान गर्न सकिने अवस्था रह्यो।
यदि रवि लामिछाने नेपाल फर्के पछाडि बालेनमाथि समाज आक्रामक हुँदै जाने र धेरै बालेनलाई चाहिँ अब गिर्ने कुराहरूको मात्रै कन्टेन्टहरू चाहिँ बालेनले अस्ति अस्ति वा बालेनले कति राम्रो काम गरे भन्ने थियो, ए के अरे यो बालेनले भन्ने शब्दहरूको प्रचार प्रसार बढी हुँदै जान थाले र रविलाई अगाडि बढाउँदै लिएर जान थालियो भने यो रासोपामाथि खेलियो कि भन्ने कुरामा यसलाई पनि लिन अन्तर्राष्ट्रिय प्रभाव त्यहाँ पनि पर्यो कि भनेर हामीले भोलि व्याख्या गर्दाखेरि अब अनर्थ लाग्दैन।
जस्तो यो अहिलेको जुन परिस्थिति छ, जो राष्ट्रिय राजनीतिको यो परिस्थिति चलिरहँदाखेरि केन्द्रमा एकातिर यो खालको विवाद आइरह्यो, अर्कोतिर लामो समयदेखि सडकबाट उर्लिँदै आएका विभिन्न विषयमा मुद्दाहरू उठान गर्दै आएका व्यवसायी दुर्गा प्रसाई, धवल शमशेर लगायतले फेरि राजतन्त्रसँग जोडेर नयाँ दल बाहिर लिएर आएको एउटा चर्चा छ। यसलाई चाहिँ कसरी हेर्ने? यो पानीमाथि, यो धमिलो पानीमा माछा मार्ने अभियान हो यो विरोधको अवसरमा, या योले नयाँ केही खालको चाहिँ सिनारियो क्रिएट गर्छ अबका दिनमा, के लाग्छ यहाँलाई?
एउटा कुरो के छ भने नेपालमा पुराना दलहरूसँग अब दलकामा पदीय दायित्व लिएका व्यक्तिदेखि बाहेक उनीहरूले कन्भिन्स गरेर नयाँ मान्छेहरू जोड्न नसकिने हो कि भन्नेको अवस्था आइसकेको छ। काङ्ग्रेस, एमाले, नेकपा जस्ता पार्टीहरू जुन पुराना पार्टीहरू शेरचन्द ओली एन्ड कम्पनीका पात्रहरूमा जुन पात्रहरू छन् तिनीहरूको नातिले पनि उपदेश पनि सुन्दैन भने जस्तो अवस्था छ अहिले। पार्टीका विचार र कुराकानी त परै जाओस्, यिनीहरूले दिएको अनुभवका आधारमा दिएको उपदेश पनि आफ्नै नातिले नै सुन्दैन कि भने जस्तो अवस्थामा अहिलेका पुराना दलहरूको स्थिति पुगेको छ। यति बेला एउटा पार्टी र मासबेस पार्टीको रूपमा रासोपा स्थापित हुन्छ कि भन्ने देखिएको छ। अल्टरनेटमा अब कन्जर्भेटिभ एउटा पार्टी हिजोको परम्परागत रूपमा नेतृत्व लिएर कुनै एउटा पार्टी आयो भने त्यो पार्टी वैकल्पिक हुन्छ कि भन्नेको राजनीतिक क्षेत्रभित्र बहस भएको छ हैन, जहाँ राज संस्थाको एजेन्डा हेर्नुहोस् है, धार्मिक एजेन्डाहरू यिनीहरू कुराहरूलाई राखेर, यी कुराहरूलाई राखेर अर्को एउटा पुनर्गठन गर्ने हो कि भन्ने हिसाबले नेपाली काङ्ग्रेसभित्र पनि एउटा खेमा छ हेर्नुहोस्, त्यो तयारीमा छ। भनिन्छ बेला बेला आउँछ शङ्ख चिन्ह लिएर राजा सहितको प्रजातन्त्र भनेर एउटा हिजोको नेपाली काङ्ग्रेस बीपी भने जस्तो त्यही किसिमले जाने शङ्ख चुनाव चिन्हसम्म भनेर हल्ला खल्ला पनि बजार आइसकेको छ। अर्को दुर्गा प्रसाईसँग मान्छेको भिड छ, धेरै समूहले दुर्गा प्रसाईलाई को समूहमा आबद्ध भएर जोडिएर जाने गरी धेरै पटक प्रयत्न गरेका हुन् होइन, गरे, तर दुर्गा प्रसाईको आफ्नै पारा छ बोल्ने र उ गर्ने होइन। अब उनीहरूलाई सुन्नु सुन्नु यस्तो छ, दुर्गा प्रसाईको जुन दिन जुन कन्टेन्ट आउँछ त्यसमै त्यही फ्याटै बोलिदिन्छन् उनले, र तपाईँको उनीसँग जोडिन खोजेका मान्छेहरू अन्य दलहरूमा पनि नअटाएका र उनीहरू आफैमा स्वयंमा बहुत जान्ने भएका र उनीहरू आफ्नो अवसरलाई पनि मध्यनजर राखेर गफ गर्ने मान्छेहरूको एउटा झुन्ड छ देशमा, ठुलै झुन्ड छ यो।
त्यसको उनको नेतृत्व चाहिँ किन सफल हुन सकिरहेको छैन?
उनीहरू समाजमा एक किसिमले चिनिन्छन्, उद्देश्य राज्य सत्ताबाट केही प्राप्त गर्ने उद्देश्य राखेका हुन्छ। त्यो खाले एउटा झुन्ड छ। त्यो झुन्डले कहिले पनि सही बोल्दैन, ऊ जतापट्टिबाट आश हुन्छ त्यो आश भएको ठाउँलाई उसले फुल फेस सपोर्ट गर्छ।
चाहे त्यो जुन चाहिँ दल या राजासँग सवाल रहेन।
जेसुकै त्यो एक दिन गलत गरेको दिन गलत अथवा राम्रो गरेको दिन राम्रो मात्रै भनेन क्या, त्यो भने भए सपोर्टर हुँदैन थियो होइन। जसरी एउटा दललाई होइन
भनेपछि यो दुर्गा प्रसाईको अभिव्यक्ति वा विचारहरू, उसका उनका अवधारणाहरू चाहिँ अलिकति अवसरको पछाडि हो, यसलाई यसरी हेर्न सकियो
होइन यस्तो छ, दुर्गा प्रसाईले उठाउँदै गरेका सामाजिक सवालहरू छन् नि, त्यो समाजलाई त्यसले ग्रासरुटलाई छोएको छ, त्यसले जम्मैलाई।
अहिले पनि।
अहिले ऋणमा नडुबेको छ र ऋणबाट एकचोटि मुक्त हुन पाएदेखि हुन्थ्यो भन्ने त्यो अवस्थामा त राज्यलाई धेरै जनताहरूलाई, आम जनतालाई पुर्याइसकेका छ नि त। किनभने यो अवस्थामा त धेरै मान्छे व्यवसाय गरेका, काम गरेका धेरैहरू डुबे। कारण के थियो भने यो देशमा भूकम्प गयो, नाकाबन्दी भयो होइन, अनि त्यसपछि गएर कोभिड आएर लकडाउन सहितमा बस्नु पर्यो, विश्व परिवेशबाट आर्थिक मन्दी आयो, युक्रेन वार र मध्यपूर्वका वारहरूले गर्दाखेरि महँगीको चरम सीमामा गयो, जति कमाए पनि पुग्नु तिर्न ऋण तिर्नै नसक्ने अवस्थामा मान्छेहरू पुगे। त्यो भएको हुनाले नियतले भन्दा पनि नियतिले डुबिएका मान्छेहरू, त्यो परिचालित मान्छेहरू अर्का ऋण तिर्दैन भन्न पनि नसक्ने, तिर्नलाई पैसा पनि नहुने, यो खाले समूह देशमा धेरै ठुलो छ।
नहुने।
त्यसले आफै नेतृत्व गर्न सक्दैन, किनभने ऋण खाएर तिर्नु हुँदैन भनेर नेतृत्व लिन सक्दैन। त्यसमा ऋण त भएको तर धितोसहित भएको र डिफल्ट नभएको ऋण भएका दुर्गा प्रसाई जस्ता धनी व्यक्तिले त्यसको नेतृत्व गर्थे र त्यसमा दुर्गा प्रसाईलाई साथ दिने मान्छेहरूको ओहिरो लाग्यो एक। दोस्रो, यो देशमा हिजोका दलहरूदेखि आजित भएका मान्छेहरूले बरु राजा आइदियो हुन्थ्यो भन्ने चाहना राख्ने मान्छेहरू थिए। सो एजेन्डा पनि दुर्गा प्रसाईले उठाए होइन। अनि त्यसपछि गएर अर्को धर्म चाहिँ बेची खाए हो सिद्ध्याए भनेर धर्ममाथिको आक्रमणहरूलाई विभिन्न देखिरहेका र धार्मिक रूपले हिजोको अनुभव भएका मान्छेहरूलाई धर्मको पनि माया छ। त्यो मान्छेले पनि दुर्गा प्रसाईले उठाएका सवालमा सम्बोधन के उनीहरूले एकबद्धता जनाए।
ऐक्यबद्धता जनाए।
उनीहरूलाई यो मानेमा दुर्गा प्रसाईले उठाएका सवालमा कसैले इन्कार गर्न सकेन। र अर्को केही पैसा त्यो दिन चाहिएको थिएन, खर्च गर्ने हैसियत पनि भयो दुर्गा प्रसाईसँग। यो भएको हुनाले दुर्गा प्रसाईले जहाँ आन्दोलन गर्दाखेरि पनि धेरै मान्छेहरूले साथ दिए। अब दुर्गा प्रसाई पछाडि भएको मासलाई दुर्गा प्रसाई भने जे पनि बोल्ने मान्छे हुन्, यी व्यवसाय राम्रो गर्छन्, अब यसमा एक्लै दल चल्दैन, त्यो भिडमा हाम्रो नेतृत्व भयो भने हामी ठ्याक्कै माथि जान्छौँ भन्ने किसिमले धेरै मान्छेहरूले चाहना राखे। हेर्नुहोस् है, अब त्यो देखिएको हो।
भने पछाडि अब यो
अनि अहिले चाहिँ अब भिड देख्दाखेरि अब यो अहिलेको विकल्प छ नि, बालन सरकार यो रासोपा बिग्रिहाल्यो भने पनि एकचोटि फेरि दुर्गा प्रसाईको मासले बजार खेद्दैन भन्ने कुरो छैन, आउँछ त्यो होइन, त्यो लिएर आउन सक्छ होइन। जेसुकै होइन, मान्छेले जस्तो सुकै बोले पनि त्यो दिनदुखीलाई कुरो गरेको त छ नि भनेर जो पीडामा छ त्यो सडकमा आउने त हो नि, बलिमानी आउँदैन नि।
कतिपयले के कतिपयले चाहिँ जस्तो दुर्गा प्रसाईको एजेन्डा र यता बालेन शाहको एजेन्डा चाहिँ मिल्दैछ है, उनीहरू चाहिँ दुवै राजतन्त्रवादी हुन्, आन्तरिक रूपमा बालेनले पनि आखिर राजालाई समर्थन गर्दैछन् भन्ने कुरा बजारमा एक प्रकारको चाहिँ शङ्का चर्चा छ।
त्यो चाहिँ समालोचकहरूको मात्रै हो, यो होइन केही पनि होइन, यो समालोचकहरूको मात्रै हो।
यो चाहिँ के हुन सक्छ?
र राजनीतिमा कुनै पनि बेलामा राजनीति भने तपाईँको स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ नि, त्यस्तै आफ्नो स्वयं रक्षार्थ आवश्यक पर्दाखेरिका हत्कण्डाहरू अपनाउनु पर्ने कुराहरू त्यो सबै त्यो अपनाउनु पर्ने कुराहरू अपनाउँछन् होइन।
साम दाम दण्ड भेद सबै।
त्यसरी माओवादीहरू चम्किएर गइरहेका बेलामा आफ्नै ज्यानको खतरा देखे पछाडि होइन त्यो कुकुरको मासु खान छिर्यो प्रचण्ड, खसीको टाउको राखेर भित्र कुकुरको मासु छ भन्ने थियो, कुकुरको मासु नै मिठो हुन्छ अरे, चाखी त हालौँ भनेर छिरिहाले होइन र, होइन शब्द त्यही हो नि होइन।
त्यही हो, त्यही हो।
त्यो भएको हुनाले आफ्नो रक्षार्थ त्यतिखेर बाहिरबाट सेना आएर खतमै हुने भयो देश, त्यो भएर हामी मिल्न गएको भने, तर राज्य सत्तामा पुग्ने अपर्च्युनिटीका निम्ति आन्दोलन गरे हो, अपर्च्युनिटी सर्टकट बाटो भेटाउने बित्तिकै त्यो बाटोमा प्रवेश गरे हो। त्यो कुनै पनि व्यक्तिले कुनै पनि क्षणमा गर्न सक्छ, हेर्नुहोस् है, अस्तित्वबाट जाने।
भनेपछि अहिले
भोलि बिहान तपाईँको
दुर्गा प्रसाईले गर्न खोजेको हत्कण्डा पनि एज अ सत्ता नेतृत्व हत्याउनैकै लागि हो।
यस्तो हुन्छ, त्यो होइन होइन त्यसरी नभनौँ हामीले। भोलि राजाको अपरिहार्यता भएर जनमत राजाप्रति घोप्टिने कन्डिसन गयो भने बालेन शाहले किन राजगद्दी छोड्नु, सम्झौता गरिदिइहाल्छन् नि होइन।
गयो भने।
जस्तो चुनाव गराउनु पर्ने थियो सुशीला श्रीमानलाई, दुर्गा प्रसाईलाई समाउँदै ल्याउँदै हस्ताक्षर गर्दै तिम्रो काम गरिदिन्छु भनेर 11 के 18 बुँदा सम्झौतै गरेर पठाइदिने त, 12 बुँदा कि 18 बुँदा होइन। तर त्यो सम्झौता त अहिलेसम्म त लागू भएन होइन।
भएन।
ती कुराहरूको त राखिन्छ, किनभने त्यो चुनाव गराउने उद्देश्य थियो दुर्गा प्रसाईलाई। आन्दोलन गर्ने मान्छेलाई वार्तामा बोलाए पछाडि नजाने भन्ने कुरो भएन, वार्तामा गए पछाडि भनेको कुरो माने पछाडि अहिले भन्ने कुरो भएन, हो त्यस्तो हुन्छ। त्यो भएको हुनाले त्यो कन्डिसनमा दुर्गा प्रसाईसँग मान्छे छन्, हामीहरू सँगै हुँदाखेरि एउटा वैकल्पिक पार्टी निर्माण हुन्छ भनेर प्रयत्नहरू जारी हुन्छ।
तपाईँले अब
अनि एउटा कुरो के हुन्छ भने नि, तपाईँको दल खोलौँ भनेर कसैले भनिहाल्यो भने नि पार्टी खोल्न पाए हुन्थ्यो, एउटा मुभमेन्ट चलाउन पाए हुन्थ्यो भने पछाडि उनीहरूले के गर्छन् भने सिनमा देखिएका मान्छेहरूलाई जोड्ने प्रयत्न गरिन्छ।
सिनमा देखिए।
अब आम जनताले देखेको सिन जहाँ छ ती जोडिने प्रयत्न हुन्छ नि त, हो। त्यो भएको हुनाले यसलाई हामीले अस्वाभाविक रूपमा लिनु पर्दैन, स्वाभाविक रूपमा लिनुपर्छ। त्यो हुन सक्छन् र माहौल र समयले माग्यो भने त्यसलाई जहाँ पनि पुऱ्याउँछ भन्ने कुरा त तपाईँ हामीलाई थाहा छँदैछ नि। 24 घन्टा होइन व्यवस्था दुई तिहाई भएको शक्तिशाली के म भन्ने मान्छेलाई हेलिकप्टर चढाएर भगाएर होइन, संविधानले प्रधानमन्त्री हुनै पाउँदैन भने मान्छेलाई प्रधानमन्त्री बनाएर देशमा चुनावै गराएर होइन, यो संविधानबाट कहिले पनि बहुमत आउँदैन भने झन्डै दुई तिहाई आइदिने गरी झन्डै दुई तिहाई आइदिएको होइन। प्राविधिक गडबडीका कारणले दुईटा गएको हो, एउटा महावीर पुन होइन, अर्को मुद्दाको केस धनुषा होइन, त्यो छ। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि यस्तो चाहिँ भएको हो। हेर्नुहोस्, त्यो भएको हो। त्यो भएको हुनाले हामीलाई त्यति अप्ठ्यारो चाहिँ ऊ लाग्दैन हामीलाई।
अब त अलिकति अन्तिममा जाँदा जाँदै जस्तो बजेटको कुरा मलाई अलिकति जोड्न मन लागिरहेको छ। जस्तो 50 युनिटसम्म विद्युतको चाहिँ महसुल पछाडि जुन भ्याट लाग्ने भन्ने कुरा आएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो त हाइड्रो पावरमा काम गर्ने उद्यमीहरूलाई खुसी पार्नका निम्ति गरिएको एउटा कदम हो, यो आम जनताको लागि पनि होइन। र अहिले बिजुलीको पैसा, भ्याटको पैसा आम जनतालाई 200 युनिट 50 युनिट भन्ने जुन शब्द छ नि, त्यो युनिटले केही पनि अर्थ राख्दैन। त्यो सम्पूर्ण जति पैसा 3-4 अरब रुपियाँ कति बढ्छ बिजुलीको महसुल एक वर्षमा विद्युत प्राधिकरणले जति बिजनेस गर्छ त्यसको 5% भन्ने ठाउँमा 4% राख्नुहोस् न, त्यो 4% चाहिँ अन्तिम उपभोक्ता जनता भएको हुनाले जनताले बिहोर्ने पैसा हो त्यो।
त्यो भनेपछि जनतालाई
त्यो कसैलाई पनि त्यो उद्योग व्यवसायीहरूले त्यसलाई चाहिँ खर्चमा जोडिन्छ इनर्जी, त्यो खर्चमा जोडेर कस्ट अफ प्रडक्सनमा जोडिन्छ। कस्ट अफ प्रडक्सन बढी लागे पछाडि तपाईँको जसरी तेलको भाउ बढी भए पछाडि गाडी भाडा बढी हुन्छ, त्यसै गरी तेलको उत्पादन गरेका चिजमा त्यो वस्तुमा मूल्य बढाइन्छ, त्यो अन्तिम उपभोक्ता जनताले तिर्छ। सरकारले भन्न मिल्दैन। सरकारले के गरेको भनेदेखि उद्योगपतिहरू जसले अहिले लगानी गरेका छन् केमा, हाइड्रो पावरमा होइन, विद्युत ऊर्जामा लगानी गर्ने लगानीकर्ताहरूलाई प्रोत्साहन गर्नका निम्ति उनीहरूले पहिला भ्याटमा सेल्स गर्न पाउँदैन थिए, अब भ्याटमा सेल्स गर्न पाए। त्यो सेल्स गरे बापत उनीहरूले भ्याट पनि क्लेम पाउँछन् हो। उनीहरूलाई त्यो संरक्षणका लागि यो चाहिँ अर्थमन्त्रीले त्यहाँ राखेका हो। यति हो, लाभ होइन, जनताले तिर्दिने पैसा हो।
भनेपछि यसले जनतालाई चाहिँ खासै लाभ दिन सक्दैन।
2-4 अरबको भार जनतालाई थपियो, थपिदिया हो।
थपियो। यो व्यापारी व्यवसाय खुसी बनाउने तरिका मात्रै हो।
त्यो बनाएको जनतालाई 150, व्यापारीलाई अरब अरब।
यो खेलो छ यहाँभित्र।
खेलो होइन, भएकै त्यही हो नि, गरेकै त्यही हो नि, गर्ने नि त्यही हो नि। सरकारले कहाँ मैले उहाँ व्यापारीलाई धनी बनाइदिए भन्छ र?
सरकार जहिले पनि जनताको विपक्षमा रहने भयो।
उसले भन्दाखेरि बजेट पनि जनताको लागि ल्याएको हुन्छ उसले, होइन? अनि जे विधि विधान बनाउँदा नि जनताको लागि, होइन, कानुन बनाउँदा नि जनताको लागि, किनभने यो जनताद्वारा शासित व्यवस्था भनिन्छ भन्छ उसले, भन्ने जनतालाई हो, तर जनतैबाट तानेर लिएर आएर आफूले गर्ने हो क्या।
जनतालाई सत्तामा पुग्नेहरूको मोज मस्ती हुने भन्ने।
सत्ता पुग्नेहरूले गर्ने त्यही हो, होइन? मैले उही हरकत साम्पाङले तुरुन्तै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, यो 3 करोड नेपालीको माग हो, मेरो हर्क साम्पाङको माग होइन भनेर सदनमा बोल्यो। बालेन कटाउनु पर्दैन, 2,79,79,979 भन्नु पर्दैन, बालेनले मागेको छ त राजीनामा, होइन? यदि डेटै भन्ने हो भनेदेखि त 52 लाख रासोपालाई भोट हाल्ने मान्छे छ, 52 लाख कटाएर भन नि त, 2 करोड 48 लाखले भन न, हो कि भन्नु न, 52 लाख रासोपाले त मागेको छैन नि। उही यस्ता शब्द प्रयोग गरे मात्रै हो। 3 करोड नेपालीको चाहना हुन्छ
अरू केही छैन। यो अनसन्ट हो।
होइन? यस्ता गफहरू लय मिलाएको हो कविका कवि बनाउनु।
हस् हुन्छ, यहाँको समय अनि सम्वादका लागि धेरै धन्यवाद दिन चाहन्छु।